भुपेन्द्रको भाइ भीमले भने उता भुन्टीको आमा र बुवालाई अपहरण गरेर जङ्गलमा लगेर बाँधेर यातना दिइरहेका हुन्छन्। भुन्टीले यता सारा सम्पत्तिहरू रोका गरिदिएको भन्दै तिमीहरूको छोरीले हाम्रो सारा सम्पत्ति रोका गरिदिएको छ र सारा सम्पत्तिको आधी सम्पत्ति आफ्नो नाममा बनाउन खोजिरहेको छ। तिमीहरूको छोरीले एउटा छिस्को पनि दाइजोको रूपमा केही ल्याएको थिएन भने, तिमीहरूले दिएको थिएनौ भने अहिले मेरो सारा सम्पत्तिको आधी हक उसले अधिकार मागिरहेकी छिन्, त्यो फिर्ता गर्न लगाऊ भनेर यातना दिइरहेका हुन्छन्। उता भुपेन्द्रको भाइ भीमले भने भुन्टीको बुवालाई समेत थप्पड हानिरहेका हुन्छन्। तिम्रो हजुरबा जस्तो मलाई तिमीले थप्पड हान्यौ होइन, मैले मेरो छोरीलाई यो मेरो छोरीले हक अधिकार खोज्न पाउँछ र मेरो छोरीको पेटमा हुर्किरहेको बच्चालाई समेत तिमीहरूले मारेको होइन, मेरो छोरी बच्चाको आमा बन्नबाट वञ्चित पनि तिमीहरूले नै गरेको होइन। मेरो छोरीलाई कति तिमीहरूको लागि कति राम्रो घरबार होस् र घर परिवारको लागि केही नराम्रो सोचेकी थिएन, तर तिमीहरूले नराम्रो सोचेका थियौ। अहिले बाध्यता र कारणवश मेरो छोरीले ती आफ्नो हक अधिकार खोज्न खोजिरहेकी छिन् र तिमीहरूले हामीलाई यातना दिएर हाम्रो छोरीले त्यो निर्णय फिर्ता लिन सक्दैन भनेर भनिरहेका हुन्छन् भने यता सुकुमायाले पनि उता भुवनलाई भेटिरहेका हुन्छन्। भुवनलाई भेटिसकेपछि भुवनले भनिरहेका हुन्छन्, भुन्टी भुन्टी एकछिन पख भनेर भनिसकेपछि भुन्टीले फनक्क फर्केर सोधिरहेकी हुन्छन्, होइन किन मलाई बोलाउनु भएको, एकछिन घरमा जाउँ न भनेर भुवनले भनिरहेका हुन्छन् भने भुन्टीले म भर्खर त्यहाँ घरमा पुगेर आएको हुँ, म घरमा गएर पनि के काम छ र म किन जानु भनेर भनिरहेकी हुन्छन्। एकछिन त्यहाँ घरमा गएर सरसल्लाह गरौँ न भनेर भनिरहेकी हुन्छन्। तिमी त्यो घरको तिमी बुहारी हो, तिमीले घरभित्रको दुःख सुखका कुराहरू झैझगडाका कुराहरू बाहिर ल्याउनु हुँदैन थियो भनेर भनिरहेका हुन्छन् भने सुकुमायाले भनिरहेकी हुन्छन्, तपाईँको आमा र तपाईँको भाइहरूले मलाई कतिसम्म दुःख यातना दिएका थिए र म आमा बन्ने बेलामा समेत मलाई लडाएर मेरो पेटभित्र हुर्किरहेको बच्चालाई समेत मारिदिने तपाईँको आमा पापिनीले आज यो सबै तपाईँको आमा पापिनीले गर्दा भइरहेको छ र तपाईँको भाइ भूपेन्द्रलाई समेत उचालेर अहिले यो अवस्थासम्म पुर्याएको हो। पहिला हाम्रो सम्बन्ध एकदम राम्रो भई चलिरहेको थियो, तर आज एक्कासी यसरी मलाई घरबाट निकालिदिएर मलाई घर छोड्न बाध्य बनाए। त्यसैले अब म डिभोर्स दिएर यो जग्गा जमिनको आधी हक म अधिकार मैले पाउँछु र म लिएरै छाड्छु भनेर भनिरहेकी हुन्छन्। त्यसपछि भुवनले भनिरहेका हुन्छन्, भुन्टी तिमीले त्यसरी नगर न, अब भूपेन्द्रको पनि त्यस्तो अवस्था छ, भूपेन्द्रसँगै मिलेर बस्नुपर्छ भनेर भनिसकेपछि तपाईँको भाइले म हुँदा हुँदै अर्कै केटी खेलाउने र अर्कै केटी घरमा भित्र्याउँदा समेत तपाईँहरूले के हेरेर बस्नुभएको थियो भनेर भनिसकेपछि भुन्टी त्यति धेरै नबोल्ने मान्छे आज किन यति धेरै बोल्ने भइन् भुन्टी भनेर भुवनले पनि सोचिरहेका हुन्छन्। तर आखिर भुन्टी र सुकुमाया कसैले पनि पत्ता लगाउन सकेको छैन। आखिर भुन्टीको मितिनी सुकुमाया भुन्टी बनेर गएकी हुन्छन् र सबैले सोचिरहेका हुन्छन्, होइन भुन्टी किन एक्कासी यति धेरै बाठी भइन् भनेर सोचिरहेका हुन्छन्। तर भुन्टीको आफ्नो मितिनी भुन्टीको लागि सुकुमायाले यो सब गरिरहेकी हुन्छन् र आफ्नो मितिनी भुन्टीलाई जसरी भए पनि न्याय दिएरै छाड्ने निर्णय र बाचा गरेकी छिन्। र अब उता टोक्लेले भने भुन्टीलाई मन पराउने केटा भद्रसँग भेटेर भुन्टीसँगै अब भेटाएर कुराकानी पनि भइरहेको हुन्छ। आखिर भद्रले पहिला भुन्टीलाई माग्न गएका थिए र भुन्टीले लखेटेकी थिइन् र भद्रले पनि त्यो सबै कुराहरू टोक्लेसँग कुरा गरिसकेपछि टोक्लेले सोचिरहेका हुन्छन्, अब शिक्षक मास्टर जस्तो मान्छेलाई अब मेरो बहिनीलाई दिन पाएर मेरो बहिनीसँग बिहे गरिदिन पाए कति राम्रो हुन्थ्यो होला है भनेर, मेरो बहिनी पनि नपढे पनि मास्टर्नी त हुन्थ्यो नि, मास्टरको श्रीमती मास्टर्नी त हुन्थ्यो भनेर टोक्लेले सोचिरहेका हुन्छन्। उता भद्रले पनि म कसरी उसलाई हातमा ल्याउँ र कसरी म बिहे गर्न पाऊँ भुन्टीसँग भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। अब के उता टोक्लेले पनि आफ्नो बहिनी र भद्रको बिहे भइरहेको सोचिरहेका हुन्छन्, भद्रले पनि आफ्नो बिहे भइरहेको सोचिरहेका हुन्छन्। उता भुन्टीको बुवा आमाले समेत भद्रसँग बिहे गराइदिएको सोचिरहेका हुन्छन्। के त्यो सोचेको हो या रियलमा बिहे भइरहेको छ त? त्यो सपनामा मात्रै देखेको त होइन। यो कुराहरू थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुलाई हस्त सेवारो, नमस्ते।